कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषितका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र सुदूर डेली.कम मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ र यस कार्यक्रममा समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। पछिल्लो समयदेखि हामी कोरोना विशेषलाई लिएर यस कार्यक्रममा विभिन्न व्यक्तित्वज्यूहरूलाई कार्यक्रममा निम्त्याएर उहाँका विचारहरू, उहाँका अभिव्यक्तिहरू तपाईँको माझमा राख्ने प्रयास गरिरहेका छौँ। आदरणीय श्रोताबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण देश 45 दिनदेखि बन्दाबन्दी अवस्थामा छ र सरकारले 10 दिन अझ थप लकडाउन अथवा बन्दाबन्दीको कार्यक्रम समय अवधि थपेको अवस्था छ। भने अर्कोतिर कोरोना संक्रमित संख्या बढ्दै गएको अवस्था पनि छ र कोरोना परीक्षणको लागि आवश्यक किट र केमिकलको अभावले गर्दा सुदूरपश्चिम प्रदेश कोरोना परीक्षण ठप्प भएको अवस्था छ। भने अर्कोतिर आज सँगै बजेट अधिवेशन पनि सुरु हुँदैछ। समग्र नेपाली राजनीति र सुदूरपश्चिम प्रदेशलाई लिएर आजको विचार कुराकानी गर्नका निमित्त नेपाली काङ्ग्रेसका प्रभावशाली व्यक्तित्व, केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एनपी सावदज्यूसँग मैले सम्पर्क गरेको छु। आउनुहोस् कुराकानी सुरु गरौँ। एनपी साउदजी, कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सब ठिक छ।
अब कुराकानीलाई अगाडि बढाउँ। कोरोना सन्तासमा फैलिएको यो समाज, कोरोना, दुई तिहाईको सरकार र कालीन प्रतिपक्ष, यो तिनटैको कम्बिनेसनलाई हेर्नुहुन्छ भने 45 दिनको यो लकडाउन अवधिभरि के विश्लेषण गर्नुभयो?
अब यो कोरोनाको महामारी नेपालको सन्दर्भमा त छँदैछ, तर यो नेपालभन्दा पनि यसका विश्वव्यापी असरहरू ज्यादा व्यापक रहिआएका छन्। विश्वव्यापी महामारी भएको हुनाले हामीले यसका विरुद्ध लड्नका लागि राज्य, राजनैतिक दलहरू, नागरिक समाज, सर्वसाधारण सबैले यसका विरुद्ध एउटा सहमतिको मोर्चा बनाएर सबैले एकै ठाउँमा उभिएर यसका विरुद्ध हाम्रो लडाईँ सुरु गर्नुपर्छ, हाम्रो लडाईँ लड्नुपर्छ।
हजुर
आज यही लडाईँ लड्दा लड्दै करिब 1.5 महिना जतिको समय चाहिँ बितिसकेका छ। यो 1.5 महिनाको समयमा चाहिँ के कस्ता कमीहरू भए, कमजोरीहरू भए, यसको पनि चाहिँ हामीले समीक्षा गर्नुपर्छ। विशेष गरेर यो कोरोनासँग लड्दाखेरि दुईवटा रणनीतिहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण र प्रभावी छन्।
हजुर
पहिलो रणनीति के हो भनेपछि सोसल डिस्टेन्स। यो सोसल डिस्टेन्स नागरिक समाजले आत्मानुशासनका आधारबाट आफै चाहिँ कायम राख्नुपर्छ। घर परिवारभित्र होस्, नातागोताभित्र होस्, चौकमा होस्, बजारमा होस्, निश्चित दूरी कायम राखेर मात्रै व्यवहार गर्दाखेरि कोरोना सङ्क्रमणको सम्भावनामा चाहिँ न्यूनीकरण आउँछ, यो कोरोना सङ्क्रमण हुँदैन। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ अभ्यास गर्नुपर्ने, आत्मानुशासन कायम राख्नुपर्ने एउटा चुनौती त्यो छ। अर्को चुनौती के छ भने आँखाले नदेखिने भएको हुनाले, छोएर अनुभव गर्न नसकिने भएको हुनाले कोरोना कुन मान्छेलाई लागेको छ, कुन मान्छेलाई लागेको छैन भन्ने यकिन गर्ने कुरा हामीसँग केही छैन। यकिन गर्ने कुरा हामीसँग नहुने बित्तिकै हामीले त्यो मान्छेलाई जबसम्म परीक्षण गर्दैनौँ, त्यो मान्छेको जबसम्म टेस्टिङ गर्दैनौँ, तबसम्म हामीले यो मान्छे कोरोना लागेको छ कि छैन, यो कोरोनाको संवाहक हो कि होइन, यसबाट अरू मान्छेलाई पनि सर्न सक्ने जोखिम छ कि छैन भनेर यकिन गर्न सक्दैनौँ।
हजुर
त्यसकारण देशभरि नै व्यापक रूपमा टेस्टिङहरू, परीक्षणहरू हुनु जरुरी छ र यसका लागि स्वास्थ्यकर्मीहरूको हौसला बढाउनुपर्छ, उनीहरूको सुरक्षालाई ध्यान दिनुपर्छ र नागरिक समाजमा पनि, जनतामा पनि के सन्देश जानुपर्छ भनेपछि यो परीक्षण गराएर समयमा यसले चाहिँ परीक्षण गराउन सक्यौँ, अधिकतम मात्रामा परीक्षण गराउन सक्यौँ भनेपछि हामीहरू आफ्ना छोराछोरीहरू, आमा बुवाहरू, दाइ भाइहरू, नातेदारहरू जससँग सामाजिक रूपमा सबभन्दा नजिकको सम्पर्क हुन्छ ती मान्छेहरूलाई पनि सुरक्षित राख्न सक्दछौँ भनेर उनीहरूलाई हामी त्यो चेतना उनीहरूमा चाहिँ दिन सक्ने अवस्था हाम्रो आउँछ।
हजुर
यी दुईवटा महत्त्वपूर्ण रणनीति हुन्, सोसल डिस्टेन्स र टेस्टिङ।
हजुर हजुर
अब त्योभन्दा बाहेक बाँकी कुराहरू के छ भनेपछि अब अहिले सरकारले एउटा नीति नै बनाइरहेको छ। लकडाउन लागू गरिसकेपछि एकद्वार प्रणालीबाट मात्रै लकडाउनमा परेका सीमान्तकृत वर्गहरू, असहाय वर्गहरू, गरिबहरू जसलाई खान लाउनका लागि पनि चाहिँ समस्या हुन्छ, उनीहरूलाई चाहिँ हामी सरकारै मार्फत हामी राहत उपलब्ध गराउँछौँ र अरूले राहत उपलब्ध गराउनु हुन्न भन्ने नीति ल्याएको छ। यस सन्दर्भमा सामाजिक संस्थाहरू, राजनीतिक दलहरू, व्यक्तिहरू जसले पनि आफूलाई लागेको कुरो सानोतिनो कुरो कन्ट्रिब्युट गरौँ भनेर सोच्यौँ या चाह्यौँ, त्यसले चाहिँ सरकार मार्फतै या वडा कार्यालय मार्फतै या नगरपालिका गाउँपालिका मार्फत नै त्यो कन्ट्रिब्युसन हामीले दियौँ। माथिबाट सरकारले चाहिँ काम गर्दाखेरि पनि चाहे त्यो सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, हामी वडा मार्फतै दिन्छौँ भनेर वडा मार्फत नै त्यो काम चाहिँ दिने काम उनीहरूले चाहिँ गऱ्यौँ भनेर भनिरहेका छन्।
हजुर हजुर
तर अब अहिले हाम्रो चुनौती के छ भने हामीले जुन कुरा दिन्छौँ वडा मार्फतै भनेका छौँ र जसका लागि वडामा चाहिँ गरिबहरू, अप्ठ्यारोहरू, समस्यामा परेका मान्छेहरू छन्, उनीहरूलाई दिनका लागि नाम सङ्कलन गर्नेदेखि लिएर विभिन्न कामहरू यो बिचमा गऱ्यौँ। तर सङ्कलित नाम भएका मान्छेहरूसँग हामीले सम्पर्क गर्दाखेरि उनीहरू लगातार के भनिरहेका छन्, चाहे त्यो विद्यार्थी हुन्, चाहे मजदुर हुन्, चाहे सुकमवासी हुन्, चाहे त्यहाँका आरक्षण पीडित हुन्, चाहे त्यहाँका दलितहरू हुन्, चाहे कारखानामा काम गर्ने मजदुरहरू हुन्, चाहे कृषि मजदुरहरू हुन्, चाहे गाह्रो अप्ठ्यारोमा परेका एक ठाउँबाट अर्को ठाउँ जान नसकेका मान्छेहरू हुन्, उनीहरू हामीले चाहिँ राहत पाउन सकेका छैनौँ, हामी अप्ठ्यारोमा छौँ, हामी सङ्कटमा छौँ, हामीलाई स्थानीय निकायले पनि चाहिँ त्यो उपलब्ध गराउन सकेका छैन।
हजुर
दिनका लागि उनीहरूको प्रोसेस पनि लामो हुन्छ, त्यतन्जेल भोकै बस्ने कि खाना खाने या दिइसकेपछि पनि अपर्याप्त हुन्छ, त्यो अपर्याप्त त केही एक दिन दुई दिनलाई पुग्छ, त्यसपछि लकडाउन त यो 45 दिन जति लकडाउन भइसक्यो, 1.5 महिना भइसक्यो, यो समस्या जहाँको त्यही छ भनेर शिकायतहरू आइरहेका छन्।
हजुर। मैले थप्न चाहेँ, जस्तै अब यो राहतलाई लिएर जुन राजनीति सुरु भएको छ यस्तो सङ्कटको घडीमा, यो सङ्कटको घडीमा सत्ता पक्ष र के अरे प्रतिपक्ष विपक्षी दलको बिचमा दूरी बढेको अवस्था छ। भूकम्पको बेलामा राष्ट्रिय सहमति भएको थियो, यसपटक चाहिँ राष्ट्रिय सहमति हुन सकेको छैन। त्यसको प्रभाव पनि यो तपाईँको स्थानीय तहमा परेको अवस्था पनि हुन सक्छ। यस्तो राष्ट्रिय सहमति यसपटक किन हुन सकेन?
होइन, राष्ट्रिय सहमति भएकै छ। यो लकडाउन लगाइसकेपछि प्रतिपक्षी पार्टीको हैसियतले नेपाली कङ्ग्रेसले लगातार भनिरहेका छ, तपाईँहरूले वान डोर पोलिसी कार्यान्वयन गर्छु भनिसकेपछि हामीलाई त्यसमा आपत्ति छैन। तपाईँहरूले सकभर त सर्वदलीय संयन्त्र गठन गर्नुहोस् या सामाजिक संस्थाहरू, रेडक्रस जस्ता संस्थाहरू जसले कुनै पनि किसिमको सामाजिक बायसनेस देखाउँदैनन्, ती संस्थाहरू मार्फत यदि वितरण गर्ने काम गर्नुहुन्छ भने त्यो पनि राम्रो हो।
हजुर।
होइन, हामी त एकद्वारै प्रणाली अन्तर्गत गर्छौँ भन्नुहुन्छ भने पनि त्यो पनि गर्नुहोस्। तर लक्षित समूह जुन छ, लक्षित वर्ग जुन छ, त्यो लक्षित वर्गसम्म चाहिँ तपाईँहरूले यो राहत पुर्याउनु पर्छ र उनीहरूको समस्या समाधान गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले भनिरहेको छ। यसको कार्यान्वयनको क्षेत्र जुन वान डोर पोलिसी अन्तर्गत यो राहत डिस्ट्रिब्युसन गर्दाखेरि जुन कार्यान्वयन गर्नुपर्ने क्षेत्र हो, त्यो वडामा चाहिँ अधिकांश ठाउँमा चाहिँ नेकपाको संयन्त्र छ। त्यसले पोलिटिकल बायसनेसबाट आफूलाई मत दिने ठाउँमा चाहिँ राहत पुर्याएको छ, आफूलाई मत दिएका मान्छेहरूकहाँ चाहिँ राहत त्यो पुग्न सकेका छैन। सबैका प्रति न्याय, निष्पक्षता र नेपालीहरूका प्रति आम जसरी चाहिँ आम रूपमा त्यसले चाहिँ माया र स्नेह अभिव्यक्त गर्नु पर्थ्यो, त्यो किसिमले गर्न सकिरहेका।
तर यस्तो सङ्कटको घडीमा यो काङ्ग्रेसी, यो नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता भनेर भनेको होला नि जस्तो लाग्छ र तपाईँलाई?
तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो हो। यस्तो सङ्कटको घडीमा, विश्वव्यापी सङ्कटको घडीमा, मुलुक नै यस्तो चुनौतीमा परिरहेका बेलामा यसमा राजनीतिक विश्वासका आधारमा, रङ्गको आधारमा, लिङ्गको आधारमा, भूगोलको आधारमा, तेरो र मेरो आधारमा मान्छेलाई चाहिँ हेर्नुहुन्न। मान्छेलाई बेसिकल्ली मानवताका आधारमा हेर्नुपर्छ। मान्छे हो, मान्छेलाई चाहिँ बचाउनुपर्छ, मान्छेलाई चाहिँ सुरक्षित राख्नुपर्छ, मान्छेलाई खाना खुवाउनुपर्छ, मान्छेको जीविका मिनिमम लेभलमा भए पनि चलिराख्नुपर्छ, मान्छेको जीवन स्वाभाविक रूपमा अगाडि बढ्नुपर्छ, जानुपर्छ भन्ने कुरामा चाहिँ सरकार संवेदनशील हुनुपर्छ। स्थानीय सरकार पनि अहिले जिम्मा लिएका मान्छेहरू पनि संवेदनशील हुनुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह हो। त्यसका लागि उहाँहरूले नेसनल रिसोर्स, जनताको कर तिरोबाट आएको पैसा, चाहे त्यो स्थानीय तहमा होस्, चाहे प्रदेश तहमा होस्, चाहे सङ्घीय तहमा होस्, उहाँहरूले चाहिँ खर्च गरिराख्नु भएको छ। हाम्रो आग्रह के हो भने ठिक छ, नेपालीहरू त गरिबीको रेखामुनि, आधा नेपाली गरिबीको रेखामुनि छन्, आधाभन्दा बढी नेपाली नै गरिबीको रेखामुनि छन्। अहिलेसम्म राहत कतिजनाले पाए, के के राहत पाए, कतिजनाले पाए, के के राहत पाए, कति मूल्य बराबरको राहत पाए, राज्यले त्यसमा चाहिँ कति खर्च गर्यो, त्यसको बारेमा पनि तपाईँहरूले चाहिँ श्वेतपत्र जारी गरिदिनु, ताकि राज्यको जुन खर्च भएको छ, व्यय भएको छ, त्यसको पारदर्शिता कायम हुन सकोस् भन्ने हाम्रो आग्रह।
तर सदनदेखि सडक, वैचारिकदेखि आन्तरिक रूपमा समेत काङ्ग्रेस कमजोर बनेको हुनाले सरकारले लाभ लिएको हो त त्यसो भए?
वास्तवमा चाहिँ काङ्ग्रेसले आवाज उठाइरहेका छ। तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ कि कङ्ग्रेस संसदमा पनि तत्कालै सरकार परिवर्तन गर्न सक्ने सांख्यिकीमा आफू उभिएको छैन। सरकार चाहिँ आफैले चाहिँ बदल्न सक्दैन। तर हामीसँग सदनमा भएको क्वालिटेटिभ जुन सङ्ख्या छ, त्यो सङ्ख्याको आधारमा सरकारलाई गलत काम गर्नबाट हामी रोक्न सक्छौँ। तपाईँले चाहिँ धेरैचोटि सरकारले संविधानभन्दा प्रतिकूल, नेपालको जनताको चाहनाभन्दा प्रतिकूल, नेपालीहरूको आवश्यकताभन्दा प्रतिकूल कानुनहरू निर्माण गर्न पनि बीचबीचमा खोजेको थियो। चाहे त्यो पत्रकार क्षेत्रलाई चाहिँ प्रभावित गर्ने उद्देश्यले होस्, चाहे गुठी जस्ता विधेयकहरू ल्याउने कुरा होस्, चाहे सुरक्षा निकायहरूलाई, सेना प्रहरीलाई चाहिँ प्रभावित गर्ने कुरा होस्, यस्ता कुराहरू उनीहरूले चाहिँ ल्याउन खोजेका थिए। तर कुनै न कुनै रूपमा संसदभित्रै, संसदका कमिटीहरूभित्र या संसदभित्रै हामीले चाहिँ त्यसको कडा मुकाबिला गऱ्यौँ र त्यो कुरालाई पारित हुन दिएनौँ। तर जहाँसम्म तपाईँले भन्नुभयो कि यो राहत अनुदान या खर्च सरकारले गर्नुपर्ने खर्च को चाहिँ डिस्ट्रिब्युसन छ, त्यो वितरण छ, त्यो वितरणका सन्दर्भमा न्यायसङ्गत होस्, पारदर्शी होस्, निष्पक्षतापूर्वक होस् भनेर काङ्ग्रेसले केन्द्रमा मात्रै होइन प्रदेशमा पनि आवाज उठाइरहेका छ। गाउँपालिका, नगरपालिका जसलाई हामी स्थानीय सरकार भन्छौँ त्यहाँ पनि आवाज उठाइरहेका छ। तर त्यो आवाज उठाउँदाखेरि यो सरकार चाहिँ त्यसका प्रति सहिष्णु छैन। हामीले त्यो आवाज उठाउन सक्छौँ।
तर एनपी साउदजी, मैले रोकेँ, जस्तै स्थानीय तहमा त नेपाली काङ्ग्रेसका थुप्रै के अरे जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। यदि कहीँ कहीँ कमजोरी भएको छ, राहत सही ढङ्गले वितरण हुन सकेको छैन भने त्यसो भए त यो होलसेलमा सम्पूर्ण जनप्रतिनिधिलाई दोष जानुपर्ने हो नि त। ए नेकपाका मात्रै जनप्रतिनिधिलाई दोष जानु भने त गलत कुरो होइन र यो।
तपाईँले ठिक भन्नुभयो। तपाईँले चाहिँ जनप्रतिनिधि भन्ने बित्तिकै थुप्रै पार्टीका पनि हुन सक्छन् र जनप्रतिनिधिहरू जो नेपाली कङ्ग्रेससँग सम्बद्ध जनप्रतिनिधिहरू छन् उनीहरूलाई पार्टीले स्पष्ट रूपमा निर्देशन दिएको छ कि तपाईँहरूले निष्पक्ष किसिमले, पारदर्शी किसिमले, प्रभावकारी किसिमले राहत बाँड्नुहोस्।
हजुर।
राहतमा कुनै पनि किसिमको पक्षपात हुनुहुन्न, कुनै पनि किसिमले चाहिँ अभाव हुनुहुन्न र यो राहतलाई चाहिँ फर्मलको सँगसँगै इन्फर्मल रूपमा पनि मान्छेलाई हिलिङ गर्ने, मान्छेलाई टचिङ गर्ने गरेर, मान्छेको मानवतालाई चाहिँ छुने गरेर, मान्छेको मनलाई छुने गरेर तपाईँहरूले चाहिँ यो राहतको वितरण गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले चाहिँ स्पष्ट निर्देशन दिइसकेका छ। हाम्रो सभापति स्वयंले पनि फोनबाट जति पनि आफ्ना जनप्रतिनिधिहरू छन्, मेयरहरू या गाविस अध्यक्षहरू हुन्, तिनीहरूसँग पनि चाहिँ संवाद स्थापित गर्नुभएको छ। के समस्या छ भनेर चाहिँ सोध्नु भएको छ। हामीले आफ्नो जनप्रतिनिधिलाई निश्चित किसिमले चाहिँ दिशानिर्देश गरेका छौँ र त्यो आधारमा उहाँहरू काम गर्दै।
अब जस्तै आज संसद अधिवेशन पनि सुरु हुँदैछ। अब कोरोना सङ्क्रमित सङ्ख्या बढ्दै गएको अवस्थामा परीक्षणको लागि आवश्यक किट र केमिकल त छैन। अब नेताजीहरूको चाहिने संसद अधिवेशन गर्नको लागि उहाँको पनि कोरोना परीक्षण चाहिँ गरियो। अब संसद अधिवेशनमा जुन यो घडीमा चाहिँ जुन राजनीतिलाई अस्थिरतातर्फ धकेल्ने सरकारको निर्णय, स्वास्थ्य उपचार सामग्री खरिदमा भएको घोटाला, सत्तारूढ दल नेकपाभित्र सत्ता दाउपेच घटनाले संसदमा प्रवेश पाउँछ कि पाउँदैन, के लाग्छ तपाईँलाई?
अब तपाईँले भनिसक्नुभयो सांसदहरू संसदभित्र जाँदाखेरि कोरोना परीक्षण गर्ने कुरालाई म चाहिँ अस्वाभाविक रूपमा लिन्न। उहाँहरूले चाहिँ कोरोना परीक्षण गर्नुपर्छ, सांसदहरूको सुरक्षा पनि राष्ट्रका लागि चाहिँ महत्त्वपूर्ण छ। तर मुख्य कुरा के हो भनेपछि उहाँहरूले यो सांसदहरू छ या चाहिँ जो सरकार छ, त्यो सरकारले जनताको स्वास्थ्यसँग कम्प्रोमाइज गरेर आफ्नो स्वास्थ्यको बारेमा मात्रै संवेदनशील हुने किसिमले जसरी चाहिँ सरकार अगाडि बढ्या देखिन्छ, यो चाहिँ कुनै पनि हालतमा राम्रो कुरा होइन। अहिले चाहिँ सुदूरपश्चिममा किट्सको अभाव छ, परीक्षण किट्स, टेस्टिङ किट्सको अभाव छ। यस्तै गरेर 5 नम्बर प्रदेशमा पनि अभाव छ, 2 नम्बर प्रदेशमा पनि अभाव छ। आएका किट्सहरू कति त माल सामान ल्याउँदाखेरिको अज्ञानताका कारणले, कति चाहिँ खरिद ऐनको उल्लङ्घन गरेर खरिद ऐनको लागि जुन क्वालिफिकेसन, जुन त्यसको लागि चाहिँ क्वालिटी निर्धारण गरिएको थियो त्यससँग कम्प्रोमाइज गरेर त्योभन्दा कमसल खालका नक्कली किट्सहरू मुलुकमा आएका छन्। एकातिर नक्कली किट्स आउँदैछन्, दोस्रोतिर ल्याइएका किट्सको मूल्य पनि चाहिँ हामीले खोजेभन्दा धेरै ज्यादा, दोब्बर तेब्बर, कति त 8 गुणासम्म पनि चाहिँ मूल्य बढी बनाउने गरेर जनताको कर तिरोको पैसाले केही व्यापारीलाई पोस्ने काम भएको छ र त्यो पोस्ने सन्दर्भमा केही नाउँहरू बजारमा आइसकेका छन्। पोस्ने मान्छेको नाउँ पनि आइसकेका छ। सरकारमा जसको जिम्मेवारीमा यसरी खरिद फरोख्त गरिएको थियो, जुन मन्त्रालयहरूको जिम्मेवारीमा यो खरिद फरोख्त गरिएको थियो, त्यसको पनि नाउँ आइसकेका छ। र सरकार यो कोरोनाका प्रति संवेदनशील भएर जनताको यो पीडामा मलमपट्टि लाउने, पीडालाई न्यूनीकरण गर्ने, कोरोनालाई नियन्त्रण गर्ने काम भन्दा पनि यो कोरोना प्रकरणलाई देखाएर आर्थिक अपचलनको बाटोमा, आर्थिक रूपमा भ्रष्टाचारको बाटोमा, आर्थिक अपारदर्शिताको बाटोमा सरकार हिँडिराखेको जस्तो
तर भ्रष्टाचारीको विरुद्ध सरकारले त कडा रुख अपनाएको पनि त छ नि, मुद्दाहरू चलिरहेका छन्।
रुख चाहिँ एकदमै कडा अपनाएको छ। त्यो जुन कडा रुख अपनाएको छ त्यो उखानमा अपनाएको छ, त्यो उखान टुक्रामा चाहिँ त्यसलाई अपनाएको छ, हास्य व्यङ्गमा अपनाएको छ। तर भ्रष्टाचारीहरू जो पनि वाइट बडी होस्, तपाईँको चाहिँ यो कोरोनाको स्वास्थ्य सामग्री खरिदको बेलाको कुरा होस्, बालुवाटार प्रकरणको बेलाको कुरा होस्, यो हवाई यो नेरो बडीको कुरा होस्, यो हवाई अड्डा निर्माणको कुरा होस्, या जति पनि कुराहरू छन् ती कुनै पनि सन्दर्भमा सबै कुरालाई प्रधानमन्त्रीले डिफेन्ड गर्नुभएको, भ्रष्टाचार भएको छैन भन्नुभएको। उहाँहरूसँग 2/3 बहुमत छ, अख्तियार क्रियाशील हुन डराउँछ, अरू सङ्घ संस्थाहरू क्रियाशील हुन डराउँछ। प्रधानमन्त्री स्वयं कुनै पनि भ्रष्टाचारलाई सरकारी तहमा
अनि हजुर, यस्तै बेला त हो नि, यस्तै बेला त हो प्रतिपक्षले एकदमै सशक्त रूपमा अगाडि बढेर नेपाली जनताको मन जित्नुपर्ने हो नि त। प्रतिपक्ष पनि त शालीन भएर बसेको अवस्था हो नि त।
हो त म अहिले प्रतिपक्ष हुँ, म आवाज उठाउँदैछु, म बोल्दैछु। हाम्रा साथीहरू जो संसदमा छन् उनीहरू बोलिरहेका छन्, ती साथीहरू जो गाउँ स्तरमा छन् ती पनि बोलिरहेका छन्। प्रतिपक्षको आवाज भनेको जे हामी अभिव्यक्त गर्दैछौँ त्यो आवाज प्रतिपक्ष हो। यो आवाज तपाईँहरू पनि सुनिराख्नु भएको छ, तपाईँहरू मार्फत फेसबुकमा भएका साथीहरू पनि सुनिराख्नु भएको छ, सुदूरपश्चिमका साथीहरू सुनिराख्नु भएको छ, तपाईँको कनेक्टिभिटी त्यहाँभन्दा बाहिर छ भने पनि सुनिराख्नु भएको छ। प्रतिपक्षले चाहिँ आवाज उठाइरहेका छ, तर सरकारले उसको आफ्नो चरित्रको कारण तलदेखि माथिसम्म सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ नेकपाकै 2/3 उपस्थिति छ र केन्द्र र प्रदेशमा त उसैको सरकार छ, एउटा प्रदेश बाहेक। भनेपछि उनीहरू चाहिँ जनवादी केन्द्रीयतामा विश्वास गर्ने हुनाले, कम्युनिस्टहरूले कहिल्यै पनि केन्द्रीयतामा विश्वास गर्ने हुनाले केन्द्रीय कमिटी कम्युनिस्ट पार्टीको के हुन्छ भने जनताको नाउँमा शासन हुन्छ, शासन खालि तिनीहरूका क्रियाशील सदस्य हुन्छ, सङ्गठित सदस्य हुन्छ, उनीहरूले मात्रै गरिरहेका हुन्छ।
हजुर, तर जे जस्तो भने सत्ता, हजुर
सङ्गठित सदस्यको नाउँबाटको शासन उनीहरूका निर्वाचित मान्छे, केही मान्छेले पार्टीका मान्छेले गरिरहेका हुन्छ।
हजुर, त्यसो हो भने हजुर एनपी त्यसो हो भने सत्ता पक्ष एकदमै बलियो छ अनि प्रतिपक्ष नेपाली काङ्ग्रेस अथवा प्रतिपक्ष दलहरू हात खडा गरेको अवस्था हो।
पार्टीका मान्छे यसरी हजुर
त्यसो भए
तपाईँले चाहिँ सत्तापक्षको बललाई कुन रूपमा आँक्नुहुन्छ, तपाईँको हेर्ने पर्सेप्सनमा त्यो कुरा भर पर्छ।
हजुर।
यदि तपाईँले सत्तापक्षलाई कुनै पनि जनताको काम गर्ने सन्दर्भमा यो बलियो छ भन्नुहुन्छ, विकास निर्माणका कामहरू सम्पादन गर्ने कुरामा बलियो छ भन्नुहुन्छ, या संविधानको या प्रजातन्त्रको संरक्षण र सम्वर्धन गर्ने कुरामा बलियो छ भन्नुहुन्छ भनेपछि यो पार्टी बलियो छैन, कम्युनिस्ट पार्टी बलियो छैन। तर सांख्यिकी रूपमा दुई पार्टीले गठबन्धन गरेर एकाएक निर्वाचनलाई कब्जा गरेर जनताका रिसोर्सहरूमा कब्जा गर्ने, मुलुकमा कब्जा गर्ने, राज्यका रिसोर्सहरूमा कब्जा गर्ने र राज्यलाई नियन्त्रणमा ल्याएर केही मान्छेहरू, कम्युनिस्ट पार्टीका केही मान्छेहरू, जस्तो कि ग्लोबल्ली कम्युनिस्ट पार्टीको चरित्र हुन्छ, संसाधनहरू सीमित ठाउँमा कम्युनिस्ट पार्टीको पोलिट ब्युरो या चाहिँ स्थायी समितिको मातहत राखेर आफ्नो अधिनायकवाद जसरी उनीहरू विश्वव्यापी रूपमा विभिन्न देशमा चाहिँ लादिरहेका हुन्छन्, नेपाली परिप्रेक्ष्यमा पनि उनीहरू त्यही संस्करण प्रस्तुत गरिरहेका छन् र यस अर्थमा उनीहरू बलियो होइनन् कि उनीहरू कमजोर छन्। सत्ताको दुरुपयोग गर्ने मामलामा आफ्नो तागत उपयोग गरिरहेका छन्, जनतालाई राहत दिने मामलामा चाहिँ उनीहरू।
अनि प्रतिपक्षको अवस्था के छ? बलियो छन् र?
प्रतिपक्ष अहिले वास्तवमा जसरी सङ्गठित हुनु पर्थ्यो, जसरी प्रतिपक्षले आफूलाई संस्थागत गर्नु पर्थ्यो, अहिले प्रतिपक्षले पनि आफूलाई संस्थागत गर्न सकेका छैन।
हजुर
प्रतिपक्ष भाइबल सरकारको विरुद्धको एउटा वैकल्पिक शक्ति भएर उभिनुपर्ने प्रतिपक्षको चाहिँ चुनौतीलाई पुरा गर्नका लागि जसरी सङ्गठन विकास गर्नु पर्थ्यो त्यो सङ्गठन विकास हुन सकेका छैन। प्रतिपक्षले चाहिँ आधे आवाज उठाइरहेका छ, प्रतिपक्षले बोलिरहेका छ, सरकारको विरुद्ध आफ्नो प्रजातान्त्रिक संस्कार अनुसार गर्नुपर्ने, संविधान अनुसार गर्नुपर्ने जति पनि काम कारबाही हो अहिले प्रतिपक्ष गरिरहेका छ। तर अहिले प्रतिपक्षले जुन किसिमले सडकमा आउनु पर्थ्यो, सडकमा आउनु सक्नु पर्थ्यो, केही त मुलुकको परिस्थितिले पनि रोकेका छ।
हजुर। तर अब सदन त तताउन सकिन्छ नि
तपाईँले चाहिँ देखिराख्नु भएको छ कि संसारभरि हजुर सदन नेपाली कङ्ग्रेसले तताउँछ।
नेताज्यू, एनपी साउदज्यू, अब त सदन तताउन सकिन्छ नि, बजेट अधिवेशन हुँदैछ।
अहिलेको चाहिँ बजेटलाई अपव्यय गर्ने खालले डल्लो बजेटको रूपमा सुदूरपश्चिममा त चाहिँ पहिले चाहिँ डल्लो बजेट पास गरिदिने, अनि चाहिँ सरकारले नै विभिन्न पोर्सनमा त्यसलाई चाहिँ सरकारका मन्त्रीहरूले, मन्त्रालयहरूले डिस्ट्रिब्युट गर्ने, बाँड्ने, बाँडचुँड गर्ने, सांसदहरूमा 75,000 75 लाख 1 करोडका आयोजनाहरू सांसदले वडा वडामा बाँड्ने र त्यसको अपचलन गर्ने जुन संस्कृति थियो त्यसको विरुद्धमा हाम्रो
हजुर, त्यसको बारेमा आउँछु एनपी साउदज्यू, म त्यसले होला नेपाली काङ्ग्रेसले अर्थतन्त्र केन्द्रित विशेष समिति बनाएको कारण भनेको सरकारलाई काउन्टर दिनको लागि हो।
हो जो विषय समितिहरू बनाएको छ, सेडो गभर्मेन्ट भन्छ डेमोक्रेसीमा, त्यो सेडो गभर्मेन्ट
हजुर,
हामीले बनाएकै मन्त्रालय वाइज हाम्रा सांसदहरूले आफ्नो एक्सपर्टिजम डेभलप गर्न सकुन्, सांसदहरूले हरेक मन्त्रालयको सबै आँकडाहरू, आय व्यय, त्यसको विकासको प्रक्षेपण, हाल उसले चाहिँ प्राप्त गर्न सकेको हासिल गर्न सकेको लक्ष्य, त्यसको बिचको ग्याप र त्यसका बारेमा कुनै अपचलन या खराब कुरा भएको छ भने त्यो जनताको माझमा एक्सपोज गर्न सक्ने कुराहरू, यी सब कुराहरू हेर्नलाई हामीले चाहिँ विषय समिति बनाएको।
यो अर्थ केन्द्रित विशेष समितिले राज्यलाई, सरकारलाई कि कुनै साथ र सहयोग त दिँदैन?
राज्यलाई, सरकारलाई हामीले चाहिँ यो मन्दीको बेला, यो लकडाउनको बेला, यो कोरोना प्रकोपको बेला हाम्रा चाहिँ नेपालको विकास रणनीति के हुन सक्छ, राहत रणनीति हाम्रो के हुन सक्छ, हाम्रो अर्थनीति के हुनुपर्छ भनेर हामी आफ्नो किसिमले लगातार चाहिँ कन्ट्रिब्युसन गरिरहेका छौँ। पूर्व अर्थमन्त्रीहरू राखेर पनि छलफलहरू नेपाली कङ्ग्रेसको तहमा भएको छ। यस्तो विकट बेलामा पनि तपाईँले देखिराख्नु भएको छ कि नेकपा पार्टीले चाहिँ स्थायी समितिको बैठक समेत राखेको छ, स्थायी समितिको, तर पोलिट ब्युरोको सचिवालयको बैठक राखेको छ, स्थायी समितिको बैठक राख्न सकेका छैन, त्यसपछि केन्द्रीय समितिको बैठक राख्न सकेका छैन। हामीले चाहिँ केन्द्रीय समितिको बैठकै जोखिम उठाएर पनि राख्यौँ कि सरकारलाई पनि केही कुराका लागि दबाब दिन सकोस्, मुलुकलाई पनि चाहिँ राहत दिन सकोस्, नेपाली काङ्ग्रेस मुलुकका बारेमा संवेदनशील छ, चिन्तित छ। यस्तो बेलामा नेपाली काङ्ग्रेस कोरोनाकै कारणले पनि डराएको छैन, सोसियल डिस्टेन्स मेन्टेन गरेको छ, लकडाउनका अन्य नियमहरू चाहिँ यसले मेन्टेन गरेको छ, तर आफ्ना चाहिँ कर्तव्यबाट यो चाहिँ अलिक पनि विचलित भएको छैन भन्ने किसिमको अनुभूत हुने गरेर चाहिँ हामीले कतिपय कुरा गरिरहेका छौँ।
हजुर। अनि यो हजुर
सरकारलाई पनि अब अहिले संसारभरि ग्लोबल्ली यो भनिँदैछ कि 1930 को जुन महान मन्दी भन्छ ग्रेट डिप्रेसन, त्यो ग्रेट डिप्रेसन पछि, त्यो मन्दी पछि त्यसैको समकक्षको मन्दी यो लकडाउनको कारणले ग्लोबल्ली आउँदैछ। त्यसका कारणले हजारौं मान्छेहरू चाहिँ बेरोजगार बन्दैछन्, विस्थापित हुँदैछन्, उथलपुथल हुँदैछ संसारमा।
हजुर यसको हजुर त मैले हजुर हजुर एनपी साउदजी, मैले यहाँनिर रोकेँ।
र हजारौं मान्छे विस्थापित हुँदाखेरि हाम्रो विदेशमा भएका मान्छेहरू पनि विस्थापित हुने जोखिम छ।
वास्तवमा यसको इम्प्याक्ट, यसको असर त भविष्यमा पर्ने नै छ, तर 40 दिनदेखि सीमा नाकाको भारतीय भूभागमा बसेका नेपालीहरूलाई हामीलाई हाम्रो देशमा लगेर जानुहोस्, हामीलाई धेरै गाह्रो भयो, खान पनि राम्रोसँग पाइएको छैन, सुत्न पनि राम्रोसँग पाइएको छैन, लुगा पनि हामीसँग के अरे सकेको अवस्था छ, हामीसँग खल्टीमा भएको पैसा पनि सकेको अवस्था छ, हामीलाई नेपालको कुनै भूभागमा लगेर क्वारेन्टाइनमा राखिदिनुहोस् भन्दा भन्दै पनि यस्तो कुरा 40 दिनदेखि उहाँहरू बसिरहनु भएको छ। यसको सुनवाई भएको अवस्था चाहिँ छैन। यसको बारेमा प्रतिपक्षी दलको हैसियतले सरकारलाई दबाब दिनुपर्ने, नेपालीहरूलाई नेपालको सीमामा रहेका दार्चुलाबाट ल्याउनु हुने भन्दा पलिया र के अरे बनबसाबाट अन्य क्षेत्रबाट ल्याउनु किन नहुने भने यो विषयमा खासै बोलेको तपाईँहरू बोलेको त सुनिँदैन त।
त्यसको बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले पनि स्पष्ट रूपमा सीमामा आइसकेका नेपाली नागरिकलाई, भारतको सीमामा आइसकेका नेपाली नागरिकलाई तुरन्त देशभित्र ल्याउनुपर्छ, बल्कि नेपालमा चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ र उहाँहरूको एक्टिभिटीलाई उहाँहरूलाई वाच गर्नुपर्छ, तर नेपालभित्र ल्याउनुपर्छ भनेर हामीले प्रस्ताव पास गरेका छौँ। हामीहरूकै दबाबको कारणले, लगातार दबाबको कारणले दार्चुलाबाट केही मान्छेहरूलाई, विभिन्न जिल्लाका केही मान्छेहरूलाई चाहिँ नेपाल भित्र्याउने काम भएको छ। र यसपछि पनि म स्वयंले पनि स्थानीय प्रशासनसँग पनि र केन्द्रको सङ्घीय सरकारसँग पनि मैले चाहिँ कुरा गरेको छु कि मैले भनेको छु तपाईँहरूले दार्चुलाबाट मान्छे ल्याउनु पर्ने सक्ने, दार्चुलाका मान्छेलाई नेपाल भित्र्याउनु सक्ने, तर तपाईँले भन्नुभएको जस्तै टनकपुर, खटिमा, रामपुरबाट पनि अहिले चाहिँ बझाङको ठुलो सङ्ख्यामा मान्छेहरू, बझाङका मान्छेहरू अल्पत्र परेर करिब 100 जना मान्छेहरू रामपुरमा छन् भन्ने कुराको पनि चाहिँ जानकारी आइरहेको छ। पलियाकलामा पनि त्यस्तै समस्या छ। उनीहरूले प्रशासनका मान्छेले होइन हजुर यो त चाहिँ तराईका अरू जोडिएका ठाउँमा पनि यो समस्या छ भनेर चाहिँ उहाँहरूले भने र उहाँहरूलाई हामीले चाहिँ के आग्रह गर्यौँ भने तपाईँहरूले जुनसुकै जिल्लामा भए पनि दार्चुलाको नाकाबाट ल्याउनु हुने, चीनबाट ल्याउनु हुने, भारतबाट ल्याउनु किन नहुने? चीनको वुहानबाट त हामीले प्लेन लगेर ल्याएर आयौँ, बर्डरमा पुगिसकेका नेपालीलाई चाहिँ किन रोक्दै हुनुहुन्छ तपाईँ भन्दाखेरि उहाँहरू स्थानीय सरकारले केन्द्र देखाइदिन्छ, केन्द्रले चाहिँ स्थानीय सरकारले उताको डिएमसँग वार्ता गरेर मात्रै ल्याएको हो भनेर आफ्नो जिम्मेवारीबाट स्क्याप हुने कुरा, आफ्नो जिम्मेवारीबाट भाग्ने कुरा चाहिँ गरिरहेका छन्। यो दुखद कुरा हो र यसको नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ म भर्सना गर्न चाहन्छु, यसको कडा विरोध गर्न चाहन्छु। सरकारले नेपालीमा विभेद गर्न पाउन्नन्। ती नेपालीहरू पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्, उनीहरूले आफ्नो मुलुकमा फर्कने उनीहरूको मौलिक अधिकार हो।
तर हजुर
नेपालको संविधानमा पनि नागरिकताको अधिकारलाई चाहिँ मौलिक अधिकारको रूपमा मान्यता दिइएको छ र कुनै पनि नागरिकलाई उसको नागरिकताबाट वञ्चित गर्न पाइने छैन भनिएको छ।
हजुर,
कुनै पनि नेपाली नागरिकलाई आफ्नो देशभित्र आउने स्वतन्त्रताबाट अपचालित गर्न पाइँदैन।
तर सुदूरपश्चिम प्रदेश सरकारले घनीभूत रूपले चाहिँ नेपाली सीमामा रहेका के अरे भारतीय सीमामा रहेका नेपालीहरूलाई भित्राउनुपर्छ भन्ने लागि परेको अवस्था छ, सङ्घीय सरकारसँग समन्वय गरिरहेको अवस्था छ। सुदूरपश्चिम प्रदेश सरकारले जसरी कोरोना सङ्क्रमितको सङ्ख्यालाई रोकेको अवस्था छ, यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सरकारले जुन ढङ्गले जुन सुरुमा हामी रेड जोनमा, अझ पनि रेड जोनमा भए पनि जुन ढङ्गले कोरोनाको सङ्क्रमित सङ्ख्या यहाँ बढ्नुपर्ने थियो त्यो नबढेको कारण सुदूरपश्चिम प्रदेश सरकारको र यहाँको स्थानीय सरकारको तदारुकता हो भनेपछि मान्नुहुन्छ कि मान्नुहुन्न?
अब चाहिँ चाइनाबाट यो कोरोना सङ्क्रमण सुरु भयो, चाइना र नेपालको बीचमा एउटा प्राकृतिक सीमा छ हिमालय।
हजुर।
त्यो हिमालयमा आवत जावत नहुने हुनाले उत्तरबाट यो महामारी आएन। बुसान चाहिँ नेपालबाट अलि टाढा पनि पर्यो, त्यसकारण पनि चाहिँ यो महामारी आएन। उत्तरबाट हामी संरक्षित भयौँ।
हजुर।
दक्षिणमा पनि यो महामारी आउँदाखेरि जहाँ पनि यो महामारी गएको छ, या प्लेनबाट गएको छ, या समुद्री सीमाबाट पानी जहाजबाट आएको छ, या पानी जहाज हुँदै प्लेन हुँदै गाडी चढेर आएको छ कोरोना। यसरी आउँदाखेरि समुद्री सीमाबाट पनि, समुद्री नाका पनि, समुद्री सीमाना पनि हाम्रो चाहिँ प्राकृतिक दृष्टिकोणले भन्ने हो, राजनैतिक दृष्टिकोणले हो कि प्राकृतिक सिमानामा समुद्र पनि हामीबाट असाध्यै टाढा छ। यो दुइटै कुराको टाढा भएको हुनाले भूपरिवेष्टित मुलुक आइसोलेसनमा, सेल्फ आइसोलेसनमा रहेको मुलुक भारतले पनि नाकाबन्दी गरिदिएपछि नेपालमा चाहिँ आउने मान्छेहरू कम भएको हुनाले, सङ्क्रमित मान्छेहरू आउन नसकेका कारणले यो चाहिँ हाम्रो यो सङ्क्रमणको सङ्ख्यामा चाहिँ न्यूनीकरण भएको। यसमा सरकारले चाहिँ केही विशेषै इफोर्ट गर्यो लकडाउनभन्दा बाहेक भन्ने ठाउँ अहिले पनि छैन। सुदूरपश्चिममा पनि तपाईँले भन्नुहुन्छ भनेपछि भेन्टिलेटर मेसिनहरू पर्याप्त छैनन्, 3-4वटा मात्रै भेन्टिलेटर मेसिनहरू छन्।
हजुर, टेन्डर भइसकेको अवस्था छ।
अस्पताल जिल्ला जिल्लामा जिल्ला अस्पतालहरूलाई प्रभावकारी बनाइएको छैन। त्यहाँ चाहिँ डाक्टरहरू दरबन्दीमा चाहिँ अहिले पनि आएका छैनन्। यस्तो इमर्जेन्सीको बेलामा दरबन्दी कायम राख्ने, डाक्टर नआउने पनि हुन्छ, त्यो पनि हुन सकेका छैन।
त्यो त हिजोको दिनमा पनि थियो एनपी साउदजी, यो त हिजोको दिनमा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि नै अवस्था हविगत, सुदूरपश्चिमको हविगत त यस्तै हो हेर्नुहोस्, होइन? तपाईँहरू सरकारमा हुँदाखेरि पनि यही अवस्था थियो नि त।
होइन, यो त यो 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 तपाईँले चाहिँ सामान्यतया अवस्थामा चाहिँ सरकार सञ्चालनको कुरा र यो लकडाउनको बेला, यो महामारीको बेला सरकार सञ्चालनको कुरामा केही त अन्तर गरेर हेरिदिनुहोस्। यस्तो बेलामा पनि स्वास्थ्य अस्पताल, जिल्ला अस्पताल जस्ता ठाउँमा दरबन्दीमा डाक्टर नजाने हो भने कहिले त्यो दरबन्दी के का लागि चाहियो? डाक्टरलाई किन सुदूरपश्चिम बझाङ बाजुरा अछामका मान्छेले चाहिँ डाक्टरको नाउँमा किन चाहिँ मालपोत तिरेर पैसा उनीहरूलाई तलब दिइराख्ने, स्वास्थ्य सुविधा उनीहरूलाई नपाइने हो भने? यसमा राज्य पङ्गु भएको छ, राज्य जिम्मेवार हुन सकेको छैन, संवेदनशील हुन सकेको छैन।
तर प्रदेश सरकारले, मैले रोकेँ, प्रदेश सरकारले आफ्नो, हजुर, प्रदेश सरकारले आफ्नो ढङ्गले जति आफ्नो स्रोत र साधनले भ्याएसम्म प्रदेश सरकारले काम गरेको अवस्था पनि देखिन्छ।
के गर्यो के गर्यो के गर्यो भन्नु न, के गर्यो के गर्यो भन्नु।
तपाईँ विकास यत्रो बाटो बनाएको छ, खानेपानी पुगाएको छ, तटबन्धन बनाएको छ, के अरे डक्टरहरूलाई हौसला प्रदान गरेको छ, थुप्रै कामहरू गरेको छ नि प्रदेश सरकारले त।
प्रदेश सरकारले, सङ्घीय सरकारले जुन हास्य प्रहसन गर्छ त्यसको डोटेली संस्करण, सुदूरपश्चिमेली संस्करण त्यहाँको प्रदेश सरकारले पनि प्रदर्शन गर्छ।
हजुर
कुनै नयाँ कुरा, नयाँ राहतका कामहरू, नयाँ कुरा के गरेछ तपाईँले भन्नुहोस् न। अहिले पनि चाहिँ सुदूरपश्चिममा कति मान्छेको चाहिँ परीक्षण भएको छ, टेस्टिङ भएको छ? अहिले पनि सुदूरपश्चिममा टेस्टिङ भएको छैन, खाना मान्छेहरूलाई पुगिरहेका अवस्था छैन। सुदूर प्रदेश सरकारले स्थानीय सरकारलाई देखाउँछ, स्थानीय सरकारले प्रदेश सरकार र सङ्घीय सरकारलाई देखाउँछ। जनता त अल्पत्र परेको अवस्था छ। तपाईँ भन्दै हुनुहुन्छ अब पत्रकारहरूलाई केही दिया छ प्रदेश सरकारले राहत उपलब्ध गराएको छ भने म भन्न सक्दिनँ।
हजुर, तर प्रदेश सरकारले गरेको कामलाई गरेको त भनिदिनु पर्यो नि त।
पत्रकारहरू आवाज उठाउँछन्, चौथो अङ्ग हो भनेर। तर मैले चाहिँ जो सीमान्त वर्ग, जो एकदम अल्पत्र परेको, दुःखमा परेको वर्ग छ, त्यो वर्गका मान्छेहरू लगातार म कहाँ चाहिँ हामी कहाँ चाहिँ आवाज उठाइरहेका छन्, बस्ती बस्तीबाट, गाउँ गाउँबाट। कम्युनिस्टहरू पहिले पहिले बस्ती बस्तीबाट उठ, एकदम क्रान्ति गर, अनि त्यसपछि तिमीहरूको सरकार, तिमीहरूको राज्य, तिमीहरूको सपना पुरा गर्छौँ भनेको थिए। अब बस्ती बस्तीबाट उठेर कोलाहल उत्पन्न भएको छ र त्यो कोलाहलमा अरण्य रोदन छ, वेदना छ, पीडा छ, भोकमरी छ, त्यस्तो अवस्था छ।
तपाईँले जुन ढङ्गले कुरा गरिरहनु भएको छ, त्यसपछि लकडाउन खुलिसकेपछि अथवा कोरोनाको सन्तास हटिसकेपछि अनि कस्तो भयावह अवस्था सिर्जना हुन्छ? विरोधका स्वरहरू के अरे आउँछन्, सडक तातिन्छ।
अब लकडाउनको कारणले विश्वव्यापी मन्दी आउँछ। विश्वव्यापी मन्दीका कारणले अन्तर्राष्ट्रिय श्रम बजारमा रहेको नेपालीहरूको जुन दशौं लाखको सङ्ख्या छ त्यो फेरि त्यसको केही न केही हिस्सा चाहिँ नेपाल फर्केर आउन सक्ने सम्भावना छ।
हजुर
नेपालको अर्थव्यवस्था पनि अब अहिलेकै अवस्थाको प्रक्षेपण चाहिँ 4-5% यो स्लोडाउनमा गइसकेको छ, यसमा गिरावट आइसकेको छ भन्ने कुरा छ। यो चाहिँ लकडाउनको अवस्था केही अरू लम्बिने हो भनेपछि हाम्रो आर्थिक ग्रोथ चाहिँ माइनसमा जान सक्ने अवस्था छ।
मैले जान्न खोजेको कुनै कालान्तरमा एनपी साउदजी, कुनै कालान्तरमा लकडाउन सकियो, कोरोनाको सन्तास पनि सकियो भने जनताले सडक तताउँछन् त? त्यसो भए
म त्यही कुरामा जाँदैछु। अब आर्थिक रूपमा हाम्रा गतिविधिहरूमा सङ्कुचन आयो भनेपछि, अर्थव्यवस्थामा गिरावट आयो भनेपछि हामीले चाहिँ आन्तरिक हाम्रो उत्पादन पनि घट्छ र नेपालभित्र पनि बेरोजगारी बढ्छ। विदेशबाट पनि बेरोजगार आउने, आन्तरिक रूपमा पनि बेरोजगारी घट्ने, त्यो रोजगारी घट्ने, त्यसपछि रेमिटेन्सेसबाट आउने रकम पनि हाम्रो मुलुकमा नआउने र आन्तरिक उत्पादन पनि हुन नसक्ने अवस्था हो भने आर्थिक रूपमा मुलुक चक्राउने, आर्थिक एउटा चक्रव्यूहमा फस्ने, भिसियस सर्कलमा चाहिँ आर्थिक रूपमा मुलुक जकडिने अवस्था छ। र यस्तो अवस्थामा ग्लोबल्ली एउटा राजनीतिक फिचर, राजनीतिको ग्लोबल फिचर के हो भनेपछि वास्तवमा त्यो बेला असन्तुष्टिहरू आउँछन्, जनताहरू चाहिँ सडकमा आउन सक्छन्, राज्य व्यवस्थाहरूमा चाहिँ त्यसको नकारात्मक असर पर्न सक्छ। यी समस्याहरू चाहिँ भविष्यमा आउन सक्छन्।
प्रतिपक्षलाई सजिलो भयो जनतालाई सडकमा उतार्नका निम्ति, नत्र आउने थिएनन्।
होइन, तपाईँ बायस्ड हुँदै हुनुहुन्छ। मैले प्रतिपक्षको सजिलोको लागि भनिरहेका छैन, मैले आर्थिक गतिविधिको व्याख्या गरिरहेका छु, विश्लेषण गरिरहेका छु र यो चुनौती मुलुकका लागि चाहिँ आउन सक्छ भनिरहेका छु। त्यसलाई चाहिँ प्रतिपक्षले चाहिँ कसरी ट्याकल गर्ने हो, प्रतिपक्षले पनि ट्याकल गर्ला, सरकारले पनि ट्याकल गर्ला, जनताको पक्षमा, राष्ट्रको पक्षमा हामी चाहिँ उभिनुपर्छ भन्ने कुरा हो।
सरकारसँग सहकार्य गर्न तयार हुनुहुन्छ तपाईँहरू? त्यसो भए
सरकारसँग सहकार्य गरिरहेका छौँ। लकडाउनको अवधिमा चाहिँ हामी सरकारसँग सहकार्य गरिरहेका छौँ। लकडाउनको अवधि पछि पनि हामी चाहिँ रचनात्मक प्रतिपक्षको हामी भूमिका खेल्छौँ। तपाईँले चाहिँ एकैसाथ दुईटा आरोप लाउनुहुन्न। एक त तपाईँले चाहिँ सहकार्य तपाईँले चाहिँ गर्नु भएन पनि भन्नुहुन्छ, अर्कोतिर तपाईँले चाहिँ विरोध गरिराख्नु भएको छैन पनि भन्नुहुन्छ। यो परस्पर विरोधी प्रश्न पनि भयो।
विरोध पनि गर्ने, सहकार्य पनि गर्ने।
हो, विरोध पनि गर्ने, रचनात्मक विरोध पनि गर्ने, रचनात्मक सहयोग पनि गर्ने। ठिक भन्नु।
समग्रतामा सुदूरपश्चिम प्रदेशका थुप्रै थुप्रै नागरिकहरू, हाम्रा श्रोताहरू तपाईँलाई सुनिरहनु भएको छ, फेसबुक लाइभबाट हेरिरहनु भएको छ, के सम्बोधन गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो महामारीका बेला हामी चाहिँ एकजुट भएर यो महामारीको हामीले सामना गर्नुपर्छ। राज्यले दिनुपर्ने यथेष्ट दायित्व गर्नुपर्ने पर्याप्त कामहरू प्रभावकारी किसिमले गरेको छैन। पहाडमा पनि विभिन्न जिल्लामा चाहिँ डाक्टरको दरबन्दी छैन। अस्पतालहरूलाई चाहिँ स्वास्थ्य सम्पर्क केन्द्रका रूपमा प्रयोग गरेर हामीले पहिल्यै भनेका थियौँ, अछामको विनायक र कमसेकम डडेलधुराको उपक्षेत्रीय अस्पताल पोखरालाई भए पनि दुइटै पहाडी भेगलाई समेट्ने गरेर पहाडतिर पनि चाहिँ यी अस्पताललाई केन्द्रको रूपमा डेभलप गरियोस्, कैलाली कञ्चनपुरमा पनि गरियोस् भनेका थियौँ। त्यतातिर पनि प्रभावकारी काम हुन सकेका छैन। तर यसको बावजुद पनि हामीले चाहिँ यो कोरोनासँग लड्ने भनेको सोसल डिस्टेन्सिङ मेन्टेन गरेर आफ्नो घरभित्र बसेर बाहिर सङ्क्रमणका क्षेत्रहरूतिर चाहिँ अनावश्यक रूपमा घुमफिर नगरेर यसलाई नियन्त्रण गर्न सक्छौँ। यो काममा तपाईँहरूले चाहिँ सबैलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि गाउँ बस्ती सबै ठाउँमा जनतालाई भएको पीडा मार्का ती सबै कुरामा चाहिँ आफ्नो सामेली जसरी यो ऐतिहासिक पार्टीले विगतमा गर्दै आएको थियो, भोलिको दिनमा पनि तपाईँहरूले चाहिँ गर्दै जानुहुनेछ र जनताका माझ आफूलाई जसरी विगतमा स्थापित गर्नुभएको थियो फेरि पनि जनताका माझ आफूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभएकोमा।
हवस्, तपाईँले मलाई समय दिनुभयो, आफ्ना विचारहरू अभिव्यक्तिको अवसर दिनुभयो, रमाइलो कुराकानी भयो, त्यसका लागि तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोतावृन्द, मैले कुराकानी गरेँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एनपी साउदज्यूसँग मैले कुराकानी गरेँ। अब म कुराकानी गर्न त जाँदैछु सुदूरपश्चिम प्रदेशका नेत्रहीन सङ्घका अध्यक्ष अर्जुन रावलज्यू। नेत्रहीनको अवस्था के छ? म कहाँ थुप्रै सम्पर्कमा आएका छन् नेत्रहीनहरू, हामीले राहत पाएनौँ, हामीलाई समस्या भयो, हामीलाई कसैले सोधेन, हामीले छुट्टै किसिमको स्थानीय सरकार र प्रदेश सरकारले प्याकेज बनाएन भन्ने किसिमको उहाँहरूको गुनासो रहेको परिप्रेक्ष्यमा सुदूरपश्चिम प्रदेश नेत्रहीन सङ्घका अध्यक्ष अर्जुन रावलजीसँग मैले सम्पर्क गर्ने प्रयास गरिरहेको छु। अर्जुन रावलजीसँग सम्पर्क मैले गरिसकेपछि सुदूरपश्चिम प्रदेशमा नेत्रहीन भएका व्यक्तित्वहरूको अवस्था के छ उहाँसँग म जान्ने बुझ्ने प्रयास गरिरहेको छु। र आदरणीय श्रोतावृन्द, आज संसद बजेट अधिवेशन सुरु हुँदैछ र यो बजेट अधिवेशनमा अब आउने बजेटको खाका कस्तो हुनेछ, बजेट कुन ढङ्गले अगाडि बढ्नेछ भने अर्कोतिर नेपाली काङ्ग्रेसले अर्थतन्त्र केन्द्रित विशेष समिति पनि गठन गरेको अवस्था छ। र अहिले भने सुदूरपश्चिम प्रदेश नेत्रहीन सङ्घका अध्यक्ष अर्जुन रावलजीसँग मैले सम्पर्क गरेको छु। आउनुहोस्, कुराकानी सुरु गरौँ। अर्जुनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
तपाईँ लकडाउनमा घरमै हुनुहुन्छ, समग्र सुदूरपश्चिम प्रदेशमा नेत्रहीन व्यक्तित्वहरूको अवस्था के छ?
वास्तवमै म घरमा बसिराख्दाखेरि पनि विभिन्न मिडिया प्लस अन्य साथीहरूसँग टच भइराख्दा र सम्पर्क भइराख्दा मिडियाहरू सुन्दै गर्दाखेरि कतिपय अवस्था हेर्दाखेरि चाहिँ त्यस्तो राम्रो देखिएको छैन। कतिपय मिडियाहरूमा चाहिँ विभिन्न किसिमका अप्ठ्यारा आवाजहरू सुन्न पाइएको छ। यद्यपि मसँग टच भएका अप्ठ्याराहरू मैले विभिन्न स्थानीय तहहरूसँग समन्वय गरेर समाधान गर्ने प्रयत्न गरेको छु भने
रावलजी, कस्तो किसिमको अप्ठ्याराहरू महसुस गर्दैछन् अथवा सामना गर्दैछन् हाम्रा नेत्रहीन व्यक्तित्वहरूले?
वास्तवमै राहत वितरण गर्न पर्ने स्थानीय तहले चाहिँ जसले पाउनु पर्ने हो त्यो पाइरहेको अवस्था देखिएको छैन भने समन्वय पछाडि जो टचमा हुनुहुन्छ उहाँहरूसँग त समन्वय पछाडि राहत वितरणलाई सहज बनाइयो। यद्यपि कतिपय साथीहरूको गुनासो स्थानीय तहले चाहिँ दृष्टिविहीन बुवा आमा पनि भएको, छोराहरू छोरी पनि भएको अवस्थामा पनि दृष्टि के अरे राहत वितरण नगरिएको अवस्था पाइँदाखेरि चाहिँ एकदम दुःखदायक स्थिति रहेछ भन्ने चाहिँ परिकल्पना गर्न सकिन्छ। र यो अवस्थालाई चाहिँ समापन गर्नका लागि, यो अवस्थालाई चाहिँ न्यूनीकरण गर्नका लागि म सम्पूर्ण जनप्रतिनिधिहरूलाई अनुरोध गर्दछु भने
तर अर्जुनजी, सुदूरपश्चिम प्रदेशको नेत्रहीन सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ सम्बन्धित निकायमा सम्पर्क गर्ने प्रयास गर्नु भएन कि दृष्टिविहीनहरूलाई जुन ढङ्गले राहत प्रदान गर्नुपर्ने थियो त्यो ढङ्गले राहत प्रदान गर्न सकिएको अवस्था छैन अथवा दृष्टिविहीनहरू थुप्रै ठाउँमा छुटेको अवस्था छ भनेर गुनासो गर्नु भएन कुनै ठाउँमा?
मैले थुप्रै ठाउँ जहाँ जहाँ समस्या छ कतिपय वडा अध्यक्षज्यूहरूसँग, त्यसै गरी कतिपय स्थानीय तहका प्रमुखसँग समन्वय नगरेको अवस्था होइन। जहाँ जहाँ समन्वय गरिएको छ त्यहाँ सकारात्मक प्रभावहरू पनि देखिएका छन्। यद्यपि कतिपय उता पहाडी बेल्टतिर म अहिले भर्खरै एउटा दुईटा आवाज सुने, उनीहरूले चाहिँ अप्ठ्यारो परेको अनुभूति गर्नुभएको छ। जस्तो बडी केदारतिर, त्यसै गरी डोटीका विभिन्न स्थानीय तहहरू, बैतडीका विभिन्न स्थानीय तहहरूसँग चाहिँ हाम्रो त्यति राम्रो टच नभएका कारणले त्यहाँ समन्वय गर्नका लागि अब प्रयत्न गरिरहेको छु भने योभन्दा अगाडि आएका समस्याहरूसँग केही हदसम्म हामीले समाधान गऱ्यौँ। प्रदेश सरकारबाट पाउनुपर्ने राहत, अन्य स्थानीय तहहरूबाट पाउनुपर्ने राहत चाहिँ वितरण अहिले सहजसँग भइरहेको हामीले अनुभूत गरेका छौँ जहाँ जहाँ हाम्रो समन्वय रह्यो। यद्यपि अझ पनि कतिपय अवस्थामा समन्वय गर्नुपर्ने देखिएको छ र यो रेडियो सुनिराख्नुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई चाहिँ यतिखेर तपाईँहरूले चाहिँ जनप्रतिनिधि भएको अनुभूत गराउन सक्नुपर्छ भन्छु।
त्यसो अर्जुनजी, तपाईँको भनाइअनुसार जनप्रतिनिधिज्यूहरूले दृष्टिविहीन व्यक्तित्वहरूलाई उपेक्षा गरेकै हो त?
वास्तवमा यतिखेर मात्र सवाल दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिको होइन, दृष्टिविहीनका साथसाथै अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई
होइन, त्यो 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 सुन्नुहोस् हजुर।
पनि उपेक्षा गरेको पाइएको छ। दृष्टिविहीन अझ योभन्दा पनि अझ एकदमै संवेदनशील जस्तो हेमोफेलिया, त्यसै गरी अन्य शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू अहिले पनि राहतको केन्द्रमा आउनुपर्ने बेलामा पनि नआउनु सक्नु चाहिँ विडम्बनाको कुरो हो भन्छु।
त्यसो भए अपाङ्गता अथवा दृष्टिविहीनहरूको लागि छुट्टै राहत प्याकेज सरकारले बनाउनु पर्ने हो भने तपाईँको?
हो, यो मैले चाहिँ के भन्न चाहेको हो भने जस्तो दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू वा अन्य अपाङ्गता भएका व्यक्तिहरू पनि यदि उनीहरू सम्पन्न परिवारहरूबाट छ, हुने खाने परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ भने उहाँहरूलाई नदिए हुन्छ। जस्तो म लगायत अन्य केही साथीहरू हामी राहत वितरण गर्नका लागि यदि सरकारले नै आह्वान गर्यो, सरकारसँगै अपुग छ भने त्यस्तो प्रकारको राहत वितरणका लागि हामी वान डोर सिस्टममा पनि के तपाईँहरूसँग समस्या छ हामी समन्वय गर्न चाहन्छौँ, तर समन्वयका लागि त आह्वान होस् भन्ने चाहिँ मेरो आग्रह हो भने विपन्न परिवारबाट के अरे बिलोङ गर्ने, विपन्न परिवारबाट प्रतिनिधित्व गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कुनै पनि हालतमा छुटाइनुहुन्न। यतिखेर उनीहरू चाहिँ अन्य साङ्ग भएका व्यक्तिहरूलाई त समस्या यतिखेर परिरहेको छ यो लकडाउनले गर्दाखेरि भने अपाङ्गता भएका व्यक्तिहरू हिजो अप्ठ्यारोमा थिए जतिखेर लकडाउन थिएन र आज लकडाउन पर्दै गर्दाखेरि उहाँहरूको त्यो अप्ठ्यारो गुणात्मक हिसाबले बढिरहेको अनुभूत हामी सबै गर्न सक्छौँ। त्यसैले यो
तपाईँसँग संवाद हुँदाखेरि उहाँहरू अपाङ्गता भएका व्यक्तित्वहरू, दृष्टिविहीन व्यक्तित्वहरूसँग संवाद हुँदाखेरि उहाँहरूको कस्तो गुनासो गर्नुहुन्छ?
हाम्रो आवाज राम्रोसँग सुनिएन, स्थानीय तहका जनप्रतिनिधिहरूले गर्नुपर्ने प्रकारले जिम्मेवार ढङ्गले प्रतिक्रिया गर्नु भएन, फोन उठाउनु भएन भन्ने प्रकारको गुनासो सुनिन्छ। र उहाँहरूलाई मैले पछिल्लो समय चाहिँ के आह्वान गरिराखेको छु भने यदि तपाईँहरूको आवाज सुनिएन हामी संस्थात्मक ढङ्गले जाउँ र तपाईँहरूको आवाज नसुन्दै गर्दाखेरि चाहिँ मेरो नम्बर यदि तपाईँहरूसँग छ र छैन भने पनि म विभिन्न मिडियाहरूमा इन्टरभ्यू हुँदै गर्दाखेरि आफ्नो नम्बर छोडिरहेको छु। त्यसैले पनि समन्वय गर्दै गर्नका लागि हामी प्रयास गरिरहेका छौँ र तपाईँहरूको आवाज यदि सुनिएन भने त्यो सुनाउनका लागि हामी विभिन्न मिडियाहरूलाई साथमा लिएर हुन्छ कि हामी आफ्नो प्रयत्नबाट हुन्छ कि हामी आफ्नो जोडबल लगाएर हुन्छ कि कुनै न कुनै हिसाबले तपाईँका समस्या समाधान गर्नका लागि हामी प्रयत्न गर्नेछु भन्ने प्रकारले चाहिँ म प्रतिक्रिया दिइरहेको छु भने थुप्रै साथीहरू
तर यस्तो समस्या छ भने प्रशासनमा खबर गर्न सक्नुहुन्छ, प्रदेश सरकारलाई खबर गर्न सक्नुहुन्छ, स्थानीय सरकारलाई खबर गर्न सक्नुहुन्छ, त्यो गरिरहनु भएको छ कि छैन तपाईँले?
म सबै स्थानीय तहसँग कतिपय अवस्थामा जस्तो सुदूरपश्चिम प्रदेशभरि 88वटा स्थानीय तह छ र ती 88वटै स्थानीय तहमा समन्वय गर्न सकिएको छैन। जहाँनिर हाम्रा साथीहरूले समस्या छ भनेर कम्प्लेन गरे त्यहाँ चाहिँ हामी अहिलेसम्म पुगेका छौँ भने केही स्थानीय तहहरूमा चाहिँ आज समस्या सुनिएको छ। त्यसैले ती समस्या सुनिएका स्थानीय तहहरूमा पनि प्रयत्न गर्नेछु।
हजुर
हामी समस्या जहाँ छ त्यहाँ चाहिँ पुग्ने कोसिस गरिरहेका छौँ र सकेसम्म पुगी पनि रहेका छौँ र हामीले स्थानीय तह सरकारबाट मात्रै राहत वितरण एकचोटि वितरण गरिसकिएको छ भन्ने अवस्था भएका अवस्थामा र वितरण गरिसके पछाडि पनि त्यो राहत सकिसकेपछि त्यो खाद्यान्न सकिसकेपछि चाहिँ अन्य जो मनकारी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सपोर्ट लिएर पनि हामी वितरण गर्ने प्रयत्न गरिरहेका छौँ।
हजुर हजुर हजुर। अर्जुनजी, तपाईँको के अरे तपाईँसँग यस्तो सूचना छ र कुनै कि यो राहतका कारणले गर्दाखेरि भोक भोकै सुतेको अवस्था छ हाम्रा अपाङ्गता अथवा दृष्टिविहीन साथीहरूले?
सूचना ठ्याक्कै अहिले यो मैले बडीकेदार यो गाउँपालिकाको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ को हुनुहुन्छ मलाई ठ्याक्कै थाहा भएन, जस मैले मिडियाबाटै सुनेको, उहाँसँग म कसरी पुग्ने प्रयास गर्न सकिन्छ त्यो कोसिस गरिरहेको छु भने हाम्रा केही साथीहरू चाहिँ धनगढीमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के के समस्या छ कि भनेर मैले आफूले पनि फोन गरिराखेको छु र राहत वितरण उहाँहरूले चाहिँ राहत वितरणमा एक्सेस पुगाइसक्नु भएको रहेछ। प्लस अब उहाँहरू विद्यार्थी भएको कारणले चाहिँ उहाँहरूको ग्यास स्यास के सकिँदै होला, त्यो चिजको लागि चाहिँ हामी अब के गर्न सकिन्छ भनेर प्रयास गरिरहेका छौँ।
तपाईँलाई भनौँ थुप्रै के अरे सेवा भावना भएका मनहरू धनगढी क्षेत्रमा छन्, थुप्रै व्यक्तित्वहरू छन्, थुप्रै युवाहरू छन् होइन? र पक्कै पनि दृष्टिविहीन व्यक्तित्वहरूलाई कुनै समस्या परेको छ भने पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुनेछ, प्रशासनले पनि सहयोग गर्नेछ।
हजुर
तर समस्या परेको कुरा उहाँहरूसम्म जानकारी पुग्न सकोस् विभिन्न क्षेत्रमा, चाहे तपाईँ कञ्चनपुरको कुरा गर्नुहोस्, चाहे बर्दियाको कुरा गर्नुहोस्, चाहे टिकापुरको कुरा गर्नुहोस्, चाहे पहाड डोटी डडेलधुरा जहाँको परेको बैतडीको कुरा गर्नुहोस्, तर मलाई यस्तो समस्या परेको छ, दृष्टिविहीन साथीहरूलाई अपाङ्गताहरूलाई यस्तो समस्या परेको छ भने त्यो मेसेजिङ, त्यो सन्देश प्रभाव गर्ने नेटवर्किङ तपाईँहरूले बनाउनु भएको छ कि छैन?
हो, वास्तवमै त्यसैले पनि यदि तपाईँहरूको समस्या कतैबाट सुनिएको छैन भने नेटवर्किङ नै हाम्रो सुदूरपश्चिम प्रादेशिक नेत्रहीन सङ्घ हो। त्यसै गरी जिल्ला शाखामा विभिन्न नेत्रहीन सङ्घहरू छन्, अन्य अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग कनेक्ट भएर आउन सक्नुहुन्छ भने म आफै पनि जहाँ समस्या छ ती समस्याहरूलाई प्रतिनिधित्व गरेर ती समस्याहरूलाई समाधान गर्ने हिसाबले स्थानीय तहहरूसँग होस्, प्रदेश सरकारसँग होस् वा अन्य मनकारी व्यक्तित्वहरूसँग होस्, विभिन्न विद्यार्थी सङ्गठनहरू छन्, ती विद्यार्थीहरू सङ्गठनहरूसँग चाहिँ मेरो राम्रो टच छ, चाहे त्यो नेभीसँग होस्, चाहे त्यो अनेरासबी होस्, चाहे अन्य कुनै विद्यार्थी सङ्गठनका व्यक्तिहरूसँग होस्, ती विभिन्न मनकारी व्यक्तित्वहरूसँग समेत समन्वय गरेर मैले चाहिँ मेरा हातसम्म, मैले भ्याएसम्म राहत वितरण गर्नका लागि प्रयत्न गर्नेछु।
हजुर
र मनकारी व्यक्तित्वहरू जस्तो तपाईँ मिडियाका विभिन्न व्यक्तिहरूले चाहिँ पनि मसँग राम्रो सम्बन्ध भएका, टच भएकै कारणले पनि म के भन्छु भने राहत वितरण यदि तपाईँले राहत वितरणमा यदि तपाईँ छुट्नु भएको छ भने कृपया हामीसँग सम्पर्क गर्नुहोला, मसँग सम्पर्क गर्नुहोला भन्छु।
हजुर, तपाईँ आफ्नो सम्पर्क नम्बर दिन सक्नुहुन्छ अर्जुनजी, तपाईँ आफ्नो नम्बर सम्पर्क, आफ्नो के अरे सम्पर्क नम्बर दिन सक्नुहुन्छ। सेवा भावले मनकारीहरूले पनि तपाईँसँग सम्पर्क गरेर हाम्रो अपाङ्गता अथवा दृष्टिविहीनलाई पनि सहयोग गरिदिन सक्नुहुन्छ। तपाईँको आफ्नो नम्बर दिनुहोस् त।
वास्तवमा यतिखेर रेडियो सुनेर बस्नुभएका सम्पूर्ण दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ म आफ्नो नम्बर यहाँनिर छोड्न चाहन्छु, 98 68 76 0 857 हो। र उहाँहरूलाई म के पनि भन्न चाहन्छु भने यतिखेर समस्यामा पर्नु भएको छ भने कृपया कन्ट्याक्ट गर्नुहोला, सम्पर्क गर्नुहोला। र समस्यामा पर्नु भएको छैन भने पनि तपाईँको वरपर कोही समस्यामा परेको हुनसक्छ, ती समस्या परेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू वा अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मसँग सम्पर्क गराउनु होला, अन्य स्थानीय तहहरूसँग सम्पर्क गराउनु होला। र स्थानीय तहहरूले कुनै प्रकारको समस्या सृजना गरिरहेका छन् भने पनि ती समस्या समाधान गर्नका लागि हामी प्रयास गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँनिर राख्छु।
हस्
साथै म अन्त्यमा के भन्न चाहन्छु भने जहाँ समस्या छ त्यहाँ हामी हाम्रा प्रतिनिधिहरू कुनै न कुनै माध्यमबाट पुर्याउने प्रयास गर्नेछौँ। यतिखेर राहत वितरणका विभिन्न श्रृङ्खलाहरू चलिरहेका बेला हाम्रो औपचारिक हिसाबले देखाउने हिसाबले भन्दा पनि हामीलाई चाहिँ साँच्चीकै घाउमा मलमपट्टि लगाउने किसिमले हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा चाहिँ यहाँनिर राख्न चाहन्छु।
हस्, धन्यवाद अर्जुनजी, समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र तपाईँका कुराहरू पनि हाम्रो थुप्रै श्रोताहरूले दर्शकहरूले सुन्नुभयो होइन। पक्कै पनि तपाईँले सहयोग गर्न उहाँहरू पनि तयार, एकदम तयार हुनुहुन्छ। समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। यो आवाज रेडियो डेली मेलका माध्यमबाट सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू, अन्य अपाङ्गता दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू, अन्य अपाङ्गता भएका व्यक्तिहरूका साथै म हिजो पनि विभिन्न किसिमले अभियान चलाइरहेको र अन्य समुदाय अपाङ्गताभन्दा बाहेक मैले अरूका लागि पनि काम गरिरहेको हुनाले चाहिँ अपाङ्गताभन्दा बाहेकका समुदाय पनि यदि समस्यामा पर्नु भएको छ भने आउनुहोस्, तपाईँ हामी सँगै समन्वय गरेर त्यो समस्यालाई समेत समाधान गर्नका लागि अगाडि बढ्नुपर्छ र बढौँ भन्ने आह्वान समेत गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद अर्जुनजी, समय दिनुभएकोमा धन्यवाद। मैले कुराकानी गरेँ सुदूरपश्चिम प्रदेश नेत्रहीन प्रादेशिक सङ्घका अध्यक्ष अर्जुन रावलजीसँग मैले कुराकानी गरेँ र उहाँले आफ्नो मोबाइल नम्बर छोड्नुभएको छ। मैले पुनः दोहोऱ्याउन चाहेँ, 9868760857 उहाँको मोबाइल नम्बर छ 9868760857 उहाँको मोबाइल नम्बर छ। र उहाँले एउटा कुरा बडा गजबको कुरा गर्नुभयो, अपाङ्गताको लागि अथवा दृष्टिविहीनहरूको लागि मात्रै हामी नबोलेर हामी सपाङ्गताको लागि पनि बोल्छौँ भन्दै गर्दाखेरि त्यहाँनिर सोच्नुपर्ने कुरा छ। वास्तवमा दृष्टिविहीन व्यक्तित्वहरू, अपाङ्ग व्यक्तित्वहरू घरमा थन्किरहेको अवस्थामा ग्यास सकिएको हुनसक्छ, औषधि सकिएको हुनसक्छ, मोबाइलमा रिचार्ज नहुन सक्छ अथवा उहाँले आफ्नो सूचना सम्प्रेषित नगर्न सक्ने अवस्था हुनसक्छ। यस्तो अवस्थामा हामी जहाँ छौँ जे छौँ उहाँहरूको खोजी खबर गरेर यदि सहयोग गर्न सक्यौँ भने नै सबैभन्दा ठुलो सेवा हुनेछ, किनभने मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो। कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझ पनि हामी 10 दिनको लकडाउनमा छौँ। यद्यपि सरकारले केही केही क्षेत्रहरूलाई खुकुलो बनाउने प्रयास गरेको छ र सुदूरपश्चिम प्रदेशमा धनगढीमा पनि छलफल चलिरहेको छ, कुन कुन क्षेत्रलाई खुकुलो बनाउने र कसरी अगाडि बढाउने। सम्भवतः आज कुनै एउटा निर्णय आउनेछ सुदूरपश्चिम प्रदेशमा, कुनै निर्णय आउनेछ कि कसरी ढुवानीका साधनहरू कसरी चल्ने, पसलहरू कसरी खोल्ने भन्ने किसिमको एक किसिमको निर्णय आउन सक्ने सम्भावना रहेको छ। लकडाउनको विकल्प छैन, घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म पनि बिदा हुन्छु। नमस्कार।